एउटा छोरालाई ठोक्ला, दुईटा छोरालाई ठोक्ला।
यो तपाईँलाई 100% हुँदैन, त्यो
यो आमालाई म के आह्वान गरिदिन्छु भने 78मा 78 दुना हुन्छ, फरक पर्दैन, तर त्यो 78 दुनाले न्याय पाउँछ।
100% हुँदैन।
पायो भने सँगै पाउँछ, नपायो भने फेरि बरु तयार छौँ हामी गोली खान।
तपाईँले यो यहीबाट एमाले, काङ्ग्रेस, माओवादी सबैलाई च्यालेन्ज छ कि अब उनीहरू सक्दैन, उनीहरूलाई हामी सकाउँछौँ। अब यो डाइरेक्ट च्यालेन्ज हो हाम्रो यहाँबाट।
यही कुरालाई धेरै के नगरौँ, हाम्रो त्यही हो। हाम्रो जबसम्म हाम्रो दाजुभाइ दिदीबहिनी हत्यारालाई न्याय पाउँदैन तबसम्म हामी रोकिनेवाला छैनौँ। त्यही हो।
मृतक परिवारले केही कुरा राख्नु छ भने राख्ने, नत्र भने हामी अब विसर्जनतिर जाने।
अब यस्तो भयो, अब हामी छुट्टा छुट्टै छौँ भन्ने चाहिँ त्यो कहिले पनि थिएन है। हामी यङ मान्छे चाहिँ हामी खासमा पोलिटिक्समा भिजा मान्छे पनि होइन, खालि एउटा चाहिँ एकदम नेक भावना अब्जेक्टिभका साथ आएको थियौँ। त्यो भने देशले चाहिँ न्याय पायोस्, देश विकास होस्, विदेश नजानु परोस्, त्यति मात्र कुरा थियो। र सायद सबैजना हाम्रो उमेर समूहको मान्छेको कुरा चाहिँ एजेन्डा चाहिँ त्यही नै हुन्छ होला है। त्यही भएर हाम्रो फरक मत भन्ने कहिले पनि थिएन।
तपाईँहरू एउटै मत।